साफ अन्डर-20 महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपाललाई घरेलु टोली बंगलादेशसँग रोमाञ्चक हार भोग्नु परेको छ। निकै सङ्घर्षपूर्ण खेलमा नेपाल अन्तिम मिनेटमा गोल खाँदै 3-2 ले पराजित भएको हो। बंगलादेशले खेलको पहिलो हाफमै 2-0 को अग्रता बनाएको थियो। खेलको 13औं मिनेटमा सिना जहान शिखाले गोल गर्दै बंगलादेशलाई अग्रता दिलाइन्। नेपालकी डिफेन्डर गङ्गा रोकाएले बचाउन खोजेको बललाई उनले जाली चुमाइन्। 28औं मिनेटमा नेपालका लागि बराबरीको सुनौलो मौका आएको थियो, तर अनिसा राईको फ्रिकिक क्रसबारमा लागेर फर्कियो। त्यसपछि खेलको 36औं मिनेटमा गोलकिपर सुजाता तामाङको गल्तीले बंगलादेशले अर्को गोल थप्यो। सागरिकाले सजिलै गोल गर्दै बंगलादेशको अग्रता दोब्बर बनाइन्। दोस्रो हाफको सुरुवातमा स्थिति झन रोचक बन्यो। सिमरन राई र सागरिका बीचको विवादबीच रेफ्रीले दुवै खेलाडीलाई रातो कार्ड देखाइन् र दुवै टोली 10-10 खेलाडीमा सीमित भए। नेपालले त्यसको केही समयमै पेनाल्टी पायो। अनिसा राईले गोल गर्दै खेललाई 2-1 को अवस्थामा ल्याइन्। त्यसपछि खेलको अन्त्यतिर 85औं मिनेटमा मिना देउवाले पूर्णिमा राईको पासमा उत्कृष्ट गोल गर्दै खेललाई 2-2 को बराबरीमा ल्याइन्। तर नेपाली चेलीहरूको साहसपूर्ण प्रयास अन्तिम क्षणमा असफल बन्यो। इन्जुरी समयको 12औं मिनेटमा बंगलादेशकी तृष्णा रानी सरकारले निर्णायक गोल गर्दै टिमलाई 3-2 को जित दिलाएकी हुन्। चार देश सहभागी रहेको यस डबल राउन्ड रोबिन च्याम्पियनसिपमा नेपालले पहिलो खेलमा भुटानलाई 6-1 ले पराजित गरेको थियो। अब नेपालले श्रीलङ्कासँग खेल्नेछ भने बङ्गलादेशसँग अर्को खेल पनि बाँकी रहेको छ। हालसम्मको प्रदर्शन हेर्दा नेपालका लागि उपाधिको दौड चुनौतीपूर्ण बनेको छ। अबको खेलहरूमा नेपालले मालदिप्स, श्रीलङ्का र बङ्गलादेशसँग खेल्न बाँकी छ। बङ्गलादेशले पनि अझै भुटान र मालदिप्ससँग प्रतिस्पर्धा गर्न बाँकी छ। नेपालले अब बाँकी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्न सके उपाधिको आशा जीवित रहन सक्छ। अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते, जय नेपाल, जय नेपाली फुटबल।